आयोजना गर्ने गर्दथ्यौँ, त्यसको सन्देश देशव्यापी हुने गर्दथ्यो। तर पछिल्ला दिनहरूमा जनतासँग जोडिने कार्यक्रम, जनताका मुद्दासँग जोडिने कार्यक्रमहरू अत्यन्त कम हुन थालेका छन्। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि अब हामीले आफूलाई काठमाडौँको पहिलो र निर्णायक पार्टी बनाउने हो भने हरेकले आफ्नो ठाउँका बारेमा सोच्नु, आफ्नो ठाउँको पार्टी बलियो पार्टी बनाउने सङ्कल्प गर्ने हो भने हामीले सोचेको पार्टी हामी निर्माण गर्न सक्दछौँ। र हामीले राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकबाट भनेका छौँ, नेकपा एमालेलाई बलियो र निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने। मिसन 84 अरू कुनै शक्तिको सहारा बिना एक्लै बहुमत प्राप्त पार्टीका रूपमा नेकपा एमालेलाई स्थापित गर्ने भनेर चाहिँ अगाडि बढ्न खोजिरहेका छौँ। र मलाई विश्वास छ यो अधिवेशनका माध्यमबाट तपाईँहरूले त्यो सङ्कल्प गर्नुहुनेछ र आउने निर्वाचनमा काठमाडौँले त्यो नमुना परिणाम दिनेछ जसरी हामीले विगतमा काठमाडौँमा देखाएका छौँ। यही पङ्क्तिले हो त्यो परिणाम दिएको। तपाईँहरूभित्र सुतिरहेको त्यो जाँगरलाई बिउजाउनु पर्यो। के कारणले तपाईँहरू मुरझाउनु भएको त्यसलाई जागृत गर्नु पर्यो। र त्यो जागृत गर्ने समय भनेको यो जिल्ला अधिवेशनको समय हो। तपाईँहरूले आफूलाई जागृत गर्नुहोस् र सङ्कल्प र अठोट गर्नुहोस्। हामी अब काठमाडौँलाई नमुना कामको क्षेत्रका रूपमा, पार्टीको राजनीतिक कार्यदिशालाई कार्यान्वयन गर्ने सामर्थ्य बोकेको क्षेत्रका रूपमा स्थापित गर्न सफल हुनेछ। अधिवेशन भनेपछि स्वाभाविक रूपमा विगतका कामहरूको समीक्षा गर्ने, आगामी दिनका लागि योजना तर्जुमा गर्ने र त्यसलाई कार्यान्वयन गर्न सक्ने नेतृत्व निर्वाचित गर्ने जिम्मेवारी अधिवेशनको हुने गर्दछ।